धेरैजना बहिनीहरूले मलाई टिकटकमा सोध्नु भएको छ, डक्टर, आइभीएफको प्रोसेस के हो भनेर। आज आइभीएफको प्रोसेसको बारेमा बुझौँ। नमस्ते, म doctor Neha Humagain, chief fertility specialist, Indira IVF। आइभीएफको प्रोसेसमा पहिला सुरु त तपाईँहरूको सबै जाँच गरिन्छ, जसमा महिलाको टिभीएस अल्ट्रासाउन्ड, पुरुषको शुक्रकिट, साथै दुईजनाको ब्लड टेस्टहरू गरिन्छ। त्यो सबै ठिक छ भने we go further in the process। प्रोसेसको लागि त्यसपछि तपाईँहरूले महिनावारीको दोस्रो दिनमा आउनु पर्यो। दोस्रो दिन मतलब आज महिनावारी सुरु भयो भने भोलिपल्ट। त्यसपछि तपाईँको केही हर्मोन्सहरू हेरिन्छ, तपाईँको टिभीएस गरिन्छ र तपाईँलाई इन्जेक्सन दिन सुरु गरिन्छ। इन्जेक्सन डेली लाग्छ, नियरली 10 दिनसम्म लाग्छ र 12 दिनको दिन पिकअप हुन्छ। 10 दिनसम्म लाग्ने इन्जेक्सन त्यस्तो ठुलो खालको इन्जेक्सन हुँदैन, मसिनो सुईबाट इन्सुलिन जस्तो खालको इन्जेक्सन पेटमा लगाइन्छ, त्यो त्यस्तो पेनफुल पनि हुँदैन। त्यसपछि 12 दिनको दिन पिकअप गरिसकेपछि हामीहरूले शुक्रकिट र अन्डा चाहिँ इक्सी गरेर भ्रूण बनाउने प्रोसेसतिर लाग्छौँ र 5 दिनपछि तपाईँहरूलाई बोलाउँछौँ। 5 दिनको दिन तपाईँहरूलाई भन्छौँ कि भ्रूण कस्तो भयो, काउन्सिलिङ गर्छौँ, होइन। कुनै कुनै सेन्टरहरूमा चाहिँ त्यही दिनै भ्रूण प्रत्यारोपण पनि गरिन्छ, जसलाई फ्रेस ट्रान्सफर भनिन्छ। तर हाम्रो सेन्टरमा हामी फ्रेस ट्रान्सफर गर्दैनौँ, हामी फ्रोजन ट्रान्सफर मात्र गर्छौँ। त्यसले गर्दाखेरि हामीले अर्को महिनावारी त्यो भ्रूण चाहिँ फ्रिज गर्छौँ र अर्को महिनावारीमा तपाईँलाई हर्मोन्सहरू दिएर बोलाउँछौँ। जब पाठीघरको लेयर राम्रो हुन्छ, त्यो भ्रूण प्रत्यारोपण गर्छौँ। हामी चाहिँ फ्रोजन ट्रान्सफर गर्छौँ। किन? किनभने फ्रोजन ट्रान्सफरको सक्सेस रेट हाई हुन्छ। त्यसैले हाम्रो सेन्टरमा जुन कुराले सक्सेस रेट हाई हुन्छ, जस्तै फ्रोजन ट्रान्सफर, ब्लास्ट ट्रान्सफर भयो, अनि त्यसपछि लेजर असिस्टेड ह्याचिङ, सबै चिज गरिन्छ ताकि सक्सेस रेट हाई होस्।